मैले अख्रिष्टियन गीत क्रिस्चियनहरूले सुन्ने कि नसुन्ने, फिल्म्सहरू हेर्ने कि नहेर्ने भन्ने विषयमा भिडियो बनाएको थिएँ। एकजनाले यसरी कमेन्ट गर्नुभएछ, हाम्रो गाउँमा पनि यसरी नै एकजनाले बोल्थ्यो, तर लास्टमा त ऊ आफैले पुरानो गीतमा डान्स गरिरहेको रहेछ भनेर उहाँले हाँस्नु भएको रहेछ। तब के डान्स गर्नु गलत हो त? कुनै पनि गीत अथवा सङ्गीतमा रमाउनु गलत हो त? के कुनै पनि फिल्म चलचित्र हेर्नु गलत हो त? हो भने कसरी, होइन भने कसरी? के हाम्रो परमेश्वर हामीलाई कहिल्यै नरमाइकन, नहाँसिकन, ननाचिकन, मनोरञ्जन नगरिकन कचरक्कै गुन्द्रुक जस्तो खाँदिएर बस भन्नुहुन्छ त? के हाम्रो परमेश्वर यस्तो स्वार्थी हुनुहुन्छ त? यदि परमेश्वर साँच्चै यस्तो स्वार्थी हुनुहुन्छ भने त तानाशाह भयो। यदि उहाँ तानाशाह हो भनेदेखि त ईश्वर कसरी प्रेम हुन सक्छ? कहाँ छ प्रेम, कहाँ छ स्वतन्त्रता? खोइ त बाइबलको वचन बोल्दा बार बार भनिन्छ परमेश्वर प्रेम हुनुहुन्छ र उहाँले स्वतन्त्रता दिनुहुन्छ। यस्ता धेरै कुराहरूमा मैले तपाईँहरूलाई त्यस भिडियोमा स्पष्ट पारेको छु, यस भिडियोमा पनि पार्छु। अब चाहिँ अन्तिमसम्म रहेर ज्ञानलाई हासिल गर्नुहोला। मलाई लाग्छ कमेन्ट गर्नुहुनेले स्पष्ट बुझ्नु भएन, अर्थात् भिडियो निकै लामो थियो, उहाँले पुरा भिडियो हेर्नु भएन। र मेरो तर्फबाट तपाईँहरूलाई जहिले पनि यो कुराको सल्लाह छ, अन्तर्विन्ती छ विनम्रतापूर्वक कि पुरा ज्ञान लिनुहोला कृपया। अर्ध ज्ञान अज्ञान भन्दा पनि खतरा हो भन्ने विषयमा मैले धेरै पटक बोलेको छु। अब अख्रिष्टियन गीत सुन्नै हुँदैन भन्दाखेरि पुरै सबै सुन्नु हुँदैन भनेको भने पक्का पनि होइन, तर त्यस्ता गीतहरू नसुन्नुहोस् जसमा अनैतिकता, अश्लीलता, स्वार्थ, घमण्ड, देखावटी, हिंसा, अहंकार, निराशा जस्ता अनेकौं प्रकारका जुन कुराको प्रभावले तपाईँ र मेरो जीवनलाई भत्काउँछ, बनाउँदैन भनेदेखि त्यस्ता गीत, फिल्म्स, भिडियो, रिल्सहरूबाट तपाईँ र म भाग्नुपर्छ भनेर भनिएको छ। अनि यसो भन्दाखेरि मैले अघि नै भने सबै यस्ता प्रकारका हुँदैनन्। त्यसकारण छनौट गरी सही गीत सङ्गीतहरू, सही चलचित्रहरू तपाईँले हेर्न सुन्न सक्नुहुन्छ। मनोरञ्जन गर्नबाट परमेश्वरले हामीलाई कहिल्यै रोक्नुहुन्न, तर मनोरञ्जन हामीले ठिक ठाउँमा गर्नुपर्छ भन्ने हो र यो जबरजस्ती डरमा गर्नुपर्छ भन्ने होइन। यो स्वतन्त्रतामा पवित्र आत्माको उपस्थितिमा जब तपाईँ र म प्रवेश गर्छौँ तब हामीलाई मनोरञ्जनको निम्ति अरू कुनै संसारिक कुराहरूको आवश्यकता पनि पर्दैन खास भन्ने हो भने। त्यसकारण बडो चेतनशील हुनुपर्छ भन्ने कुरा नै भिडियोको अन्तसम्म हेर्नेले बुझ्नु भएको छ। र अब फेरि तपाईँले राम्रो कुरा मात्रै म लिन्छु, नराम्रो कुरा चाहिँ लिँदिनँ भन्दै गर्दाखेरि यदि त्यो तपाईँलाई पासो जस्तो हुन्छ भनेदेखि, पासो जस्तोको अर्थ एउटा बल्छी खेल्ने व्यक्तिले बल्छीमा चारो लगाएर माछालाई पासो थाप्छ र माछा चारो खान आउँदा बल्छीमा परी मृत्युमा पर्छ। त्यस्तै तपाईँ र म पनि राम्रो फिल्म्सहरू मात्रै हेरौँ, राम्रो गीतहरू मात्रै सुनौँ भनेर जाँदाखेरि त्यो चाहिँ हामीलाई पासो जस्तो भई त्यसमा परेर मृत्युमा पर्छौँ भने, अर्थात् विभिन्न प्रकारका अनैतिकता, हिंसा, घृणा, नशा, स्वार्थ, अहङ्कार, निराशा र विनाश जस्ता अनेकौं कुराहरूमा तपाईँ र म त्यसको कारणले पर्छौँ भने, गीत सङ्गीत सुनेर फिल्म्सहरू हेरेर झन् धेरै निराश हुन्छौँ भने, झन् धेरै पीडा हुन्छ भने हामीलाई त्यो कुराबाट टाढा रहनु नै हाम्रो निम्ति उत्तम हो। किनभने परमेश्वरले हामीलाई शान्तिको निम्ति, आनन्दको निम्ति, अनन्त जीवनको निम्ति उहाँमा बोलाउनु भएको छ भन्ने कुरा नै स्पष्ट पारिएको छ। त्यसकारणले कसैले गीत सुनिहाल्यो भने तपाईँ अत्तालिएर ए यो के गरेको यस्तो भनेर नआत्तिनुहोस्। उसले सुनोस्, तर उसले सुनेको गीतमा उसले ध्यान दियोस् र आफैले बुझोस्। तपाईँ र म हामी बाठो भएर यस्तो गर्नै पर्छ उस्तो गर्नै पर्छ जबरजस्ती भने कसैलाई पनि गर्न पनि मिल्दैन, भन्न पनि मिल्दैन।
तर तपाईँ र म हाम्रो व्यक्तिगत जीवनको निम्ति चैतन्य हुन चाहिँ अत्यन्त महत्त्वपूर्ण छ।